सच्चे दोस्त वही होते हैं जो अच्छे वक्त में आपकी बजाते हैं और जब मुश्किल वक्त आता है तो वही छिछोरे आपके दरवाजे पर खड़े नजर आते हैं।
दुआ भी लगे ना मुझे, दवा भी लगे ना मुझे, जब से दिल को मेरे तू लगी है। नींद रातों की मेरी, चाहत बातों की मेरी, चैन कभी मेरे तूने यूं ठगा है।
कालो आएको छ यार। रुक रुक, भित्र आऊ, भित्र। ल भित्र हेर। खै कपी खै ढकाल, म आएँ, म आएँ। ल एउटा कविता जाओस्।
जाने मान्छे जाँदो रहेछ सब दैवको हातमा, फर्काएर ल्याउन मिले ल्याउने थिएँ दिए मेरे आत्मा। जाने मान्छे जाँदो रहेछ सब दैवको हातमा, फर्काएर ल्याउन मिले ल्याउने थिएँ दिए मेरे आत्मा। निदाउन चाहन्छु फेरि एकपटक त्यो न्यानो काखमा, तर केही गर्न सकिनँ आगो लगाउन तिम्रो लासमा।
यस्तो मिठो। ल नागिला बस्छु, नागिला नागिला।
अनि त्यसपछि सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म कसैको कुनै च्यानल उसमा नि भनेको छैन।
98067669।
अनि अब भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला। एउटै ठाउँमा बसेर भ्लग नबनाऊ, फेरि बाहिर बाहिर पनि घुम।
बाहिर पनि गएको छु के।
नाइला कति पठाउने?
ढकाल।
674528।
ढकाल।
ढकाल एउटा सायरी जाओस् होइन।
एउटा नै सायरी होइन, एउटा सब्सक्राइबरको लागि के भन्दैन त?
30 रुपियाँ पठाइदेऊ न।
ल गाइजहरू, सब्सक्राइब टु his channel होइन, यसरी यसको च्यानल मलाई सब्सक्राइब गरिदिनु पऱ्यो चाँडोभन्दा चाँडो, र मलाई भाइरल बनाइदिनु पऱ्यो, त्यही हो।
सन्देश भ्लग्स।
नाम भन्दैन त नि।
मेरो नाम चाहिँ प्रवीण ढकाल होइन, निकनेम चाहिँ कवि 98।
निकनेम के?
हजुर हजुर, हेलो हाई।
अनि अरू अरू भन्दैन त तिम्रो।
के?
ल ल ल, सबैले सब्सक्राइब गरिदिनु सन्देश भ्लगलाई, अनि सब्सक्राइब गरिदिनु।
ल आयो
सब्सक्राइब भन्ने नि कस्तो
त्यही हो।
आयो मुजी, हेर त यहाँ
भने अब भ्लग हेरी हेरी हुन्छ होइन, हामी फ्यान्सलाई उस गर्न
के बोलेको त्यस्तो अपवित्र शब्द?
आयो।
सक्दैनौँ भयो।
32 रुपियाँ पठाएँ मलाई जम्मा।
सब्सक्राइब चाहिँ गरिदिनु, किनभने सपोर्ट पनि त चाहिएको हुन्छ नि।
ल बोल।
पछि गएर भिडियो हालेन भने अनसब्सक्राइब गरेर के हो।
यो चाहिँ नभन्नु पर्ने खास। हाम्रो रुम पार्टनर विवेक जीसीले केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
*17 1 2 3
सब्सक्राइब गरिदिनु होला सन्देश भ्लगलाई।
ह्यासट्याग गर, अनि त्यहाँबाट अनलिमिटेड तान अनि
अरू त म के भनौँ?
मैले सब्सक्राइब गरेको छैन अहिलेसम्म।
गर्न पर्यो नि त, छिटो गर्न पर्यो। ल
आफ्नो
मेरो जस्तो कुरा तिम्रो पनि मनमा छ, थाहा छ मलाई। मेरो जस्तै कुरा तिम्रो पनि मनमा छ, अमृत यसै शर्मिन्दा छ, त्यति मिठास त तिम्रो चुम्बनमा छ।
ओ ल भन एउटा श्लोक, नागिला एउटा श्लोक।
श्लोक चाहिँ के भन्ने भन्दाखेरि
भ्लग बनाउँदै आइरह हो क्या?
यहाँ ब्लग बनाउँदै
अनि भन्देऊ नि त केही।
नबना नबना।
खै त सन्देश भ्लग होइन केटा, अब को छ होइन, यसो पारा जुम गरेर नदेखाउ न भने यार, यस्तो टक्लु छ।
अन ड्युटी गर्दिनँ।
टक्लु त आफू पनि टक्लु नै हो। ल अञ्जन केही भनिदेऊ न त।
कि
अञ्जन केही भनिदेऊ न त।
एक कप फुटा।
यहाँ एक हप्तासम्म कोहीसित बोल्न नपाउँदा आत्तिएर कस्तो हुन्छ। तिन चारवटा गर्लफ्रेन्ड भएका नि भाग्न लागिसके, गाह्रो छ साह्रै।
साह्रै गाह्रो छ।
मेरो
विपिने के छ?
सुत्यो होइन,
होइन, बिहान उठेर एसेम्ब्ली गर्दा ढल्छस् भनेको गयो के अरे, एसेम्ब्लीमा ढलेको।
मेरो मोबाइल चार्ज छ आउँदैन। त्यस्तै हो।
हेर्छ मान्छे केही भनिदेऊ नि, छुट्याउ
के भन्ने यार,
किन?
अनि यहाँ हाम्रो एउटा सन्देश भन्ने भ्लगर आछन्।
बिदा भयो हुन्छ होला।
प्रवीण ढकाललाई भेटेँ सायरीलाई। यति सायरी हान्छु म चाहिँ।
भोलि त होइन, खालि टेस्ट मात्रै हो।
विश्वास मेरो भ्लगमा केही भनिदेऊ न त,
त्यस्तै हो।
भनिदेऊ न त केही। किन गर्लफ्रेन्डले छोड्यो क्या?
विश्वास किन टेन्सन
टेन्सन खै त हाम्रो दोस्त, खै त विमली दोस्त उता गएका छन्।
दोष खै
ल केटा बस, कोही छैन त यतातिर त। Yellow colour.
सब ड्रेसमा होला नि भित्र।
Most beautiful thing in the world is to see your parents smiling and knowing that you are the reason behind this reason. Laughing Buddha. Handsome कता कता हिँडेको केही भन्दै भन्दा कता गएको नि एकचोटि भनिदेऊ नि त। ल ल भनिदेऊ, ल भनिदेऊ एउटा। केटाहरू सब यहीँ रहेछ।
यो छैन रहेछ।
बस न बस, भ्लग बनाउँदै आएको के, छोड त। किन? निश्चल गुरुङजी केही भनिदिनु मेरो भ्लगमा ल।
Hello everyone, this is Nishal Gurung. अरू के भन्ने
अरू
भ्लगको नाम अरे के हो तिम्रो? तिम्रो नाम के अरे?
सन्देश भ्लग्स।
अनि हेलो गाइज, मेरो साथीको सन्देश भ्लग्स भन्नेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है। 1K होइन 1 मिलियन सब्सक्राइबर पुग्ने है, 10 मिलियन।
जम्मा 1 मिलियन। ल उज्जवल केही भनिदेऊ न त ल,
हजुर
के भन्ने रे यार,
भन न थोरै केही कुरा।
त्योसँग बोल्छौ नि,
कोसँग? मसँग बोल्दै बोल्दैन।
ल भन।
होइन भन्नु नदेखाउ यार, भन्यो
किन त रे? तिमीले भनिदेऊ नि त ल।
निश्चल भन्नु नि त।
ल निश्चल भन, केही भन मेरो भ्लग्समा ल।
के भन्ने थियो?
के भन्ने ल?
के भन्ने त नि, तिमीलाई जे मन लाग्छ त्यही भन्ने ल।
ल हेलो गाइज, अब यहाँ हाम्रो होइन यस्तो फोन कल भइरहेको छ अनि हामी सबै मोबाइल चलाउँदै बसिरहेको छौँ होइन। अनि अब चार्ज पनि छैन, त्यही भएर हामी मोबाइल चार्ज गर्दै खेलिरहेको छौँ होइन।
एमबी छ कि नै? एमबीको तनाव कस्तो छ?
अब एमबी, हाम्रो एमबी चाहिँ कस्तो छ भने हामीले चाहिँ आफ्नो पैसा छिटो भ्याइन्छ भनेर सबको हटस्पटबाट कनेक्ट गर्दै खेलिरहेको छौँ होइन। अनि पाले पाला गर्दै सबले एमबी लिँदै हटस्पटबाट कनेक्ट गर्दै साथीहरूले चलाइरहेको छौँ होइन।
ल ल वेल डन वेल डन, यस्तै गरी चलाउँदै गर। ल भन नि त तिमीले कहाँ केमा व्यस्त हो? हाम्रो लिप्सनले चाहिँ नदेखाउने रे फेस। म अहिले आउँछु है केटा हो। निश्चल गुरुङ यिनले त भर्खर भनेका हुन्, अब यिनको त केही भएन। हाम्रो यहाँ पनि रहेछ, यहाँ पनि रहेछ है, यहाँ पनि धेरै चलपल रहेछ। खै म भित्र जानु पर्यो।
ए भ्लग
ल खसीजी भनिदिनुहोस् केही
भिडियो 3 मिनटको बनाइसक्यो यार।
छिटो।
देखो देखो फोकस सस्पेन्ड हान्नु है, सरले देखेन सस्पेन्ड हान्छ।
कसले? बाल छैन, बाल छैन। ल भन भन न। यहाँ दोष यहाँ बस्नु भयो रहेछ। दोष मेरो भ्लगमा केही भनिदिनु। दोष दोष भन न त विराज मल्लजी। ल भन, भ्लग हो क्या, भन केही।
एक शब्द भनेको के
बुझेन, भ्लगमा के भन्छन्? ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु।
ल मेरो च्यानल,
ए मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन्न? सब्सक्राइबरलाई भन न कोहीलाई।
गरिसक्यो रे अझै।
गरिसक्यो? ल त नि विमलजी के भन्नुहुन्छ?
म त एकदम रमाइलो।
रमाइलो। यता हेर्दैौ न त अनि।
ए
कति लजायो यिनी। हामी सन्देश विमली मेरो मिज्जू। यता हेर्देऊ ल।
हेर्देऊ न।
भन केही ल।
उता अङ्कलले भनिहाल्नुहुन्छ नि।
भन न, भन न, भन।
के भन्दै म?
ल भन।
के तिमीले उ गरेर स्क्रिप्ट लेख्नुपर्छ नि।
स्क्रिप्ट के? स्क्रिप्टै चाहिन्न नि, अब भन न केही रमाइलो चिज।
के रियल के
मुला जस्तो मान्छे यार, भन न यार के यार। हाम्रो भाइहरूले बहुत कष्ट गरिरहेछन्।
आज श्रेष्ठहरू
तिमीले स्क्रिप्ट बनाउनु पर्ने के?
के को स्क्रिप्ट हुने हो र? यिनले पनि केही भनेनन् होला, केही भन्लान् भनेर आशा गरेर बस।
देख्नु भने सरले हाम्रो सबैको सस्पेन्ड गरिदिनुहुन्छ।
घर
सच्चे दोस्त वही होते हैं जो अच्छे वक्त में आपकी बजाते हैं और जब मुश्किल वक्त आता है तो वही छिछोरे आपके दरवाजे पर खड़े नजर आते हैं।
लोगों को आते हैं दो नजर हम मगर मीठी सी वो गाली तेरी
स्टार 17।
*17122 * phone number.
मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के यारा तेरी यारी को मैंने तो खुदा
आशिष के भनिदेऊ न त ल, भन न। कस्तो रहेछ
छोडिदिउँ है धनु,
भनिदेऊ न त ल एउटा केही। यति हो।
ठिक छ त फेरि।
धनुष केही भनिदेऊ न त ल,
के भनौँ ल भन।
जे मन लाग्छ त्यही भन ल।
रेकर्ड गरेँ म के भन्छु क्या।
ल ल हान न त, मैले गर्दैछु।
उ त्यहाँ छ, त्यो ढोकामा छ, नेट नै छ।
के भनेको?
मेरा मुझको क्या दुनिया से लेना, धड़कन ये कहती है दिल तेरे बिन धड़के ना, एक तू ही यार मेरा मुझको क्या दुनिया से लेना। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
ऊ त्यो क्यान्टिन हो। अनि
यहाँ म कोठामा
कता जानु लागेको भन? भर्खर कोठातिर हो। ल ल यता चाहिँ क्यारम बोर्ड। यो चाहिँ हाम्रो धरुजा टिमेन सेना ह्यान्डसम। केही भन भनेको केही पनि भन्दैनन्, भन क्या। हाम्रो रेड टी सर्ट लाउने भाइले केही भन्ला जस्तो छ, ल भन त भाइ। केही छैन, भन क्या, खुल्ला हो क्या खुल्ला। उसले केही भन्ला जस्तो छ, भन त ल, भन त लम्बु भाइ। ए आशिष कोसित हो त्यस्तो? आशिष कोसित हो त्यस्तो? मम्मीसँग? ल ल केही भन्दैन त, केही भन्दैन त अझ। व्यस्त छन् फेरि यिनी, फेरि रोक्न त म पनि जाने। ल केही भन्दैन त, अनि तँलाई मैले कुरेर बसेको छु क्या, भन्दैन केही। ल ल रुमको बारेमा केही भन्दै, यताउता केही भन्दै। ल यो चाहिँ कसको रुम हो?
यो हाम्रो प्रवीण कार्की र हाम्रो
प्रवीण कार्कीको, धीरज जङ पाण्डे। यो चाहिँ हाम्रो दिप्पन लामिछाने भित्र बस्यो होला ल। यो चाहिँ हाम्रो क्लासको सबभन्दा ह्यान्डसम मान्छे तिमी क्या।
हेर मान्छेको
ल भनिदेऊ केही ल, के हो त नि ह्यान्डसम मान्छे केही बोल्नै आएन त?
भ्लग ए अब होइन, अब ह्यान्डसम भएपछि एकदम गाह्रो हुन्छ, सब म जस्तो नहुनु होला होइन।
अँ क्या ल।
अनि चाहिँ त्यही हो भन्नुपर्ने कुराहरू चाहिँ अब के लेखेको त होइन।
अँ
अब यता चाहिँ हाम्रो आयुष।
क्लासको सबभन्दा नराम्रो मान्छे होइन केटा हो।
अनि
हालिदिने भ्लग
ल भन।
मैले के भन्ने, मेरो च्यानल रिमु सोल्टी सब्सक्राइब हानिदियो सबले, 8 सब्सक्राइबर छ, 10 पुऱ्याइदियो होइन।
हालिदिने।
यस्तै हो, त्यो ठुलो युट्युबर होइन म।
मेरो लागि केही भन्दैन त, आफ्नो लागि त भनिस्।
यो भनेको केटी नपाएको पीडित हो एक नम्बरको, जतिबेला पनि केटी मिलाइदियो भन्छ होइन, त्यस्तै हो।
कसलाई भन्न खोज्या? अनि यो चाहिँ अब हाम्रो लामिछाने सोल्टा हो, दिप्पन लामिछाने।
तिमीलाई।
ह्यान्डसम आएको कि नै?
एकदम ह्यान्डसम क्या, क्लासैको ह्यान्डसम भएपछि क्यामेराम्यान नै ह्यान्डसम होइन। उनले चाहिँ लगभग दर्जन केटी
दर्जन।
पटाएर। अनि उसको नाम सञ्जीव लामा, केही भनिदेऊ नि त ल।
सञ्जीव लामा। ए हे के भन्दैन त।
ल ल केटा राम्रो बस, राम्रो बस, ल ल बाई।
ए भाइ
उनी चाहिँ मेरो पछाडि पछाडि हटस्पट लिएर आउँदै अरे मान्छे। यहाँ पनि कोही होला भन्ने शङ्का गर्छु। यहाँ चाहिँ रोहितको हो क्या, रोहितको हो कि राहुल खनालको रुम हो यो। त्यहाँपछि हामी चाहिँ अब सुभाष पौडेल अनि आयुष रिमाल, सुभाष पौडेल यतै कतै होलान् भन्ने आशा गर्दै आइरहेको छु। उनलाई चाहिँ केही ल भनिदेऊ न त केही।
होइन,
केही भन्दैनौ त? हाम्रो चाहिँ यो चाहिँ बायोको चाहिँ सबसे हेन्सम मान्छे भनेर चिनिन्छ। अघिको चाहिँ दिपन लामिछाने चाहिँ हाम्रो कम्प्युटरको सबसे हेन्सम हो नि, यिनी चाहिँ बायोको हुन्। ल भनिदेऊ केही, ल भनिदेऊ के भन्ने हो र, ल भनिदेऊ नि त, आफ्नो परिचय देऊ पहिला। ल ल भन नि त, आफ्नो परिचय देऊ, ल नाम भन पहिला।
My name is Subhash Paudel. My girlfriend name is
Subhash Paudel. अनि उसको चाहिँ लगभग दर्जन केटी पट्यायो अरे बायोमा। क्याबिन नम्बर यहाँ पनि लेखेको छ, यहाँ 23 लेखेको छ, यता चाहिँ सुभाष पौडेल लेख्यो होला यी हो के। अब उनी चाहिँ हाम्रो बायोकै सबभन्दा हो, प्रोग्रामर।
प्रोग्रामर।
देखाइदिए नि त।
मेरो च्यानल हेरिदिने यसपल्टि।
ल च्यानल देखाइदिए आफ्नो, जे देखाए नि। म चाहिँ के कटप्पा बनेछु कि हो कि नै? म त कटप्पा हो नि त। आउने दिनको भोलिपल्टै उडाइदिया हो क्या कपाल। कपाल चाहिँ हेर्न छ भने यतापट्टि हेर्नु होला, यतापट्टि यतापट्टि।
Promotion, self promotion guys.
Self promotion. उसको चाहिँ यो आइडी रागो तुन्दे भन्ने 5 टुन्डे हो कि के हो अब, ल भन्दैन त केही।
रागो टुन्डे विथ 520 सब्सक्राइबर होइन guys. I am a programmer from Nepal. नेपालको सबभन्दा कडा गफाडी मान्छे नि मै हो होइन।
आयुष रिमाल, उसको चाहिँ फेसबुक आइडी आयुष रिमाल AYUSHRI
होइन। सबले you can add guys होइन। म जस्तो खतरा मान्छे कसैले पाउँदैन।
उसको गर्लफ्रेन्डको फोन आयो, अब हामी जान्छौँ। उनले चाहिँ हेन्सम मान्छे अगाडि गइरहेछन्। यो हाम्रो कसको भन्दाखेरि आविष्कार छेत्री एन्ड सुरेन्द्र सुवेदी, बोधराज, आशिष गिरी एन्ड प्रवीण ढकाल हाम्रो कविजीको रुम हो यो। यहाँ नागिला रहेछन्, बिहान बिहान पल्टेको थिएँ मलाई फेरि म यहाँ बस अब बिहान एसेम्ब्लीमा ढल्दिरा मान्छे होइन।
के छ?
ल दाइलाई पनि भ्लगमा स्वागत छ। ल
ए हाम्रो भ्लगर हो नि चाहिँ।
यो दाइको नाम के हो नि?
दाइको नाम चाहिँ क्रिस ढकाल।
चट्ट नहल्ला न, यहाँ दाइलाई देखाउँदैछु। क्रिस ढकाल दाइ, हजुरको केही छ भने प्रमोसन हान्दा हुन्छ।
भ्लगर हुन् साँच्चै नै रोशन दाइ।
हो हाम्रो यो चाहिँ कविजी, कविले अघिको टुक्का सुनिसक्नु भयो होला। एउटा अझै टुक्का हानिदिन्छु भनेर हाम्रो क्लासमा भनिरहेको थियो, एउटा टुक्का चाहिँ जाओस् ल।
सालु नयनको दैलोमा गाजल भएर जोतिन चाहन्छु, पोतिन चाहन्छु।
हजुर।
नसालु नयनको दैलोमा गाजल भएर पोतिन चाहन्छु, मोहनी लगाउने ओठको फाटमा लाली भएर जोतिन चाहन्छु।
आहा, एउटा आमाको बारेमा ल।
आमाको बारेमा भर्खरै सोध्दैछु। मलाई तिम्रो ईश्वर मन पर्दैन।
प्रमोसन चल्ने
एकैछिन रोक न, ल भन।
केटाहरूलाई भर्खरै सुनाएँ, मलाई तिम्रो ईश्वर मन पर्दैन। जुन दियो तिमीले त्यो ईश्वरको लागि जलायौ नि, त्यो ईश्वरले जुन दियो तिमीले ईश्वरको लागि जलायो, त्यो दियोले हाम्रो घर जलायो। मुदुसमा सम्हालेर राखेका साना साना सपनाहरू रहर जलायो। त्यसैले मलाई तिम्रो ईश्वर मन पर्दैन। र धन्यवाद।
ल राम्रो थियो, राम्रो थियो।
गाइजहरू धेरै लामो छ, तर मैले चाहिँ छोटो छोटकरीमा भन्ने।
हजुरको आइडी भनिदिनुहोस् बरु, सबले फलो गर्छ ल।
मेरो आइडी चाहिँ यो ढकाल प्रवीण छ, सबले गरिदिनु होला।
ल कविजी ढकाल प्रवीण ह्यान्डसम छन्। हाम्रो आशिष गिरी चाहिँ उहाँदेखि हेर्दै आउनुभएको छ।
छिमेकी जसरी हेरेको नि
ह्यान्डसम।
आशिषजी हजुरले केही बायोको केही दिनुहोस् न त ज्ञान। यहाँ धेरैजना बायो पढ्ने हुनुहुन्छ मेरो सब्सक्राइबर्स।
त्यो डाइसेक्सनलाई चाहिँ कति 500 रुपियाँ पर्दो रहेछ।
अनि
चाहिन्छ मसाला माग्नु।
एउटा गीत बजाऊ, नाइट एउटा गीत बजाऊ।
गीत नबजाउनु, मलाई कपिराइट लाग्छ क्या। गाउँदै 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 एउटामा डान्स गर्देऊ न गाउँदै।
यसले हुन्न, यसले हुन्न।
शैली सम्झन्छु छिन।